बाली त्यही जनावरले खाइदिने भए। अब त्यसले चाहिँ मध्यवर्ती क्षेत्रका जनता पनि नेपाल अधिराज्य गोली हानेर मार्छ त्यो सरकारले, त्यो निकुञ्जले। तर हामीलाई भने चिन्ता छैन, त्यहाँ जनावर पालो है, त्यहीलाई भोट मागौँ है, त्यही जनता त्यहाँका त्यही हुन्।
तिनले भोट हाल्छन्, तिनले जिताउँछन्, तिनले गरी खान्छन्,
हाम्रो भनाइ यो छ जनताको।
दर्शकवृन्द, हामी यति बेला सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को गेरुवानीमा यति बेला पाटेबाघको आक्रमणबाट दुईजनाको अकालमै निधन भएको छ। उहाँहरूलाई चाहिँ पाटेबाघले लुची लुची खाएको छ। रामबहादुर जसले बाघले खायो उहाँको आमा हुनुहुन्छ।
त्यसका जनता त्यही जनावर हुन्, त्यहीलाई भोट माग्न जाऊ।
सम्पत्ति पारेपछि
गर्नुपर्छ, त्यसले पुरा दिन सक्छ हामीलाई। भर्खरै अघिल्लो दिन
त्यहीको लाग्ने भयो दुईवटा छोरा मेरो त्यही बन्दुकले दुईवटा छोरा घरैबाट लिएर मारिदियो त्यही सङ्कटकालको बेला चाहिँ माओवादी भनेर।
रामबहादुरले चाहिँ बाघसँग लड्नु भयो, मतलब बचाउन खोज्नुभयो।
लड्नु भयो,
त्यति बेला रामबहादुरले फेरि फर्केर आक्रमण गरे।
देखेको भएन सर घटना।
हातहरू केही गरेको
हात त यहाँबाट छैन, दाहिने हात
दर्शक यही हो घटनास्थल चाहिँ यही हो। यहाँनिर चाहिँ आमालाई पाटे बाघले आक्रमण गरेर यहाँनिर फालेको अवस्थामा भेट्नु भएको। आमाको चाहिँ यहाँनिर आमाको शव चाहिँ यहाँनिर भेटिएको थियो, बाघको आक्रमण गरेर यहाँनिर शव फालेको अवस्था थियो। यहाँनिर ठुलो ठुलो पाइला भएको पाटे बाघको पाइलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यहाँ सिमालेको छ, यहाँ
ओहो, कति ठुलो हो,
यति ठुलो पाइला भएको पाटे बाघ भनेपछि यो त भयङ्कर ठुलो
भनेपछि मान्छेलाई नै बोकेर माथि ल्यायो भनेपछि त
तपाईँहरू यो मध्यवर्ती क्षेत्र भनेर तपाईँहरूलाई केही युज गर्न दिँदैन? त्यसो
एउटा पार्टी पनि दिन्न यहाँ, एउटा सालको पार्टी पनि दिन्न। हितुर बारी गराउन लाग्दा आँसु कोदाल फल मान्छे लैजान्छ, कस्तो नियम हो यो? त्यसै मैले चाहिँ गोली हान भनेको छैन।
मान्छे मऱ्यो भने मान्छे सेलाउने गएको काट्न पाउँदैनौँ हामी।
खाजा गया घराला आँसु दिँदिने, बढी दिने, दाउरा गया दौरालाई बन्जारा दिँदिने, के गरी निमा गर्ने? हामीले ग्यास दिएको छ यहाँ, हामी दिएको सम्पत्ति नेपालमा परिपूर्ण रोजगारी दिएको छ, घर जानलाई र यस्तो चाहिँ हामीलाई समस्यामा पार्ने।
अघिल्लो दिन खसी खाएको थियो त, खसी खाएको आएन लखट्यो त त्यस्तो घटनै हुन्थेन।
अघिल्लो दिन खसी खाएको
त्यही पाटेबाघले खसी खाएको छ।
खसी खायो हिजो आमालाई र त्यो दाइलाई खाइदियो, अनि तिनीहरूले आइन बाघ लखट्थ्यो भने
अघिल्लो दिन खसी खाएको
खाएको छ सर।
अस्ति खसी खाएको
त्यो खसी खाँदाखेरि त निकुञ्जले हेलसारी गर्यो नि त, जनता खाओस् भन्ने त गर्यो होला त।
खसी खाएको दिन
त्यो खसी खाएको दिन आइकन त्यसले
बञ्चरलाई बराबरीको इज्जत छैन मध्यवर्ती क्षेत्रका जनताको यो निकुञ्जले गर्दा।
खसी खाइहाल्यो, अब केही क्षति गर्दैन।
आफ्नो दालभातको लागि एकदम ध्यान गर्छ उसले, निकुञ्जले पनि अरूको लागि केही गर्दैन।
नेपालको धन हरियो वन भनेर सात राष्ट्रका नियम लाद्ने, सात आठ राष्ट्रको निकुञ्जका सात राष्ट्रका नियम लाद्न खोजेको जनतालाई।
मान्छेले भनेको त्यही निकुञ्ज खान्छ त भनेर घाँसकै घरमा फले अनुसार त नि घाँस घरभित्र हुन्छ, जङ्गल नजाने हामीलाई के छ खाने?
नेपाल सरकार जनतालाई केही हेरेको छैन।
फेरि यो निकुञ्जमा पनि पर्दैन सर। निकुञ्ज कस्तो छ भने बफर क्षेत्र, बफर क्षेत्रको एरिया यो गिद्दी खोलादेखि उता मात्रै हो सर।
3 किलोमिटर मात्रै हो त्यसको एरिया।
यता हुँदै होइन फेरि,
बाघले खाएको ठाउँ निकुञ्ज हुँदै होइन।
जुन यो घटना घट्यो नि हिजो तपाईँहरूको दुईजना मान्छेलाई पाटे बाघले खायो, त्यो निकुञ्ज क्षेत्रभित्र पर्ने या निकुञ्जको आसपास पर्ने हो या कति टाढा?
निकुञ्ज भनेको त सडकदेखि तल, हाइवे रोडदेखि तल उता पश्चिमतिर पर्छ।
हजुर,
यो कति के पर्छ भनेर नापताउल गरेर पनि निकुञ्ज पर्छ कि पर्दैन भन्ने एउटा मूल्याङ्कन जनताले त्यो पनि राख्न खोजेको छ।
भनेपछि कति किलोमिटरको डिस्टेन्स छ तपाईँहरूको बस्ती र निकुञ्जको?
7 किलोमिटर छ निकुञ्ज, 7 किलोमिटर तल छ, 7 किलोमिटर यहाँ छ हाम्रो।
7 किलोमिटर छ। मतलब यो त तपाईँहरूको सुर्खेत हो, त्यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो।
सुर्खेत त्यो बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँको नियम हामीलाई सुर्खेत जिल्ला लाद्न पनि मिलेन, बर्दियाको नियम सुर्खेत जिल्ला लाद्न पनि मिलेन। कि बर्दिया सुर्खेत एउटै गराउनु पर्यो लाद्ने हो भने।
भनेपछि बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको पाटे बाघ हो भन्ने चाहिँ तपाईँहरूको हो?
त्यही हो, बर्दिया निकुञ्जकै मध्ये क्षेत्र यसलाई बनाएको छ, निकुञ्जकै बाघ हो त्यो।
ओके, तपाईँहरू यति बेला आक्रोशमा हुनुहुन्छ, त्यही सँगै चाहिँ तपाईँहरू एकदम धेरै पीडामा पनि हुनुहुन्छ। यति बेला तपाईँहरू आफै बस्नुहुन्छ, तपाईँहरू खेती किसानी गर्ने मान्छे नै बेसी हुनुहुन्छ। तपाईँहरूलाई जङ्गल युज गर्न दिएन, उपभोग गर्न पाएनौँ, दार काठ केही छुन पाएन भन्ने पनि तपाईँहरूको पीडा छ।
हामी किसानी हामी जङ्गल दाउरा बाल्न पाउनु, त्यसले भात पकाइ खाने। अब आगो हिउँदा दिन आगो बालेर चाहिँ तातो गर्ने समाज पनि छ हाम्रो गाउँमा, सबैसँग चाहिँ ओर्न बसाउन हुँदैनन्। त्यस्ता समाजले पनि दाउरा बालेर पनि रात काट्नु पर्यो, गुजर गर्नु पर्यो, कि त्यसले चाहिँ हिटर दिनु पर्यो, घर घरमा रोजगारी दिनु पर्यो, चामल तेल नुन फालिदिनु पर्यो, सबैको वर्ष बनाएर बाघले खान्छ। बाललाई त चाहिँ तिमीहरू बाललाई त तिमीहरू बाली अरू जङ्गललाई जनावर खान्छन्।
अलि अगाडि आउनुहोस्,
मान्छेको समान गर्ने हो, त्यसरी गर्नु पर्यो निकुञ्जले राष्ट्रले।
मृतक रामबहादुर चन्दको अवस्था पनि त कस्तो छ, एकदम नाजुक छ त उहाँको पनि।
बस्ने बासै छैन,
उहाँको श्रीमानलाई
बस्ने बासै छैन बिचरा। जाति बाघले मारे छ, 2 किलोमिटर पर मारे होला, 200 मिटर पर मारे होला, त्यो उनको घर जङ्गलको एरिया छ, घर चाहिँ एउटा यत्रो छपरी छ। त्यो
घरबाट के भनेर जानुभएको थियो? एकछिन नबोलिदिनु होला है।
काममा
7 बजे काममा आएको, म घर हुनुहुन्थेन, घर जानु बेला कोही
उनी ढ्यारीमा लागेको, बिहान 7 बजे ढ्यारीमा आएको। अनि ढ्यारीबाट यिनी खाना खाना घर जाँदाखेरि दाल भात पाकेको अरे, श्रीमान घरमा नै अरे। अनि श्रीमान घरमा नआउँदाखेरि यताबाट मान्छेहरू यहाँ बजै हराउनु भनेर खोज्न जाँदाखेरि यिनी पनि गएछन्।
आज हुन्थ्यो होला,
त्यहाँबाट यिनले भन्यो अनि यो त मेरो श्रीमानको सर्ट हो भनेर यिनले भनेछन्। त्यसपछि फेरि बजैको भेटियो भने, बजैको भेटेपछि ल अब दुइटैलाई खाएछ भनेर अनि पुरै गाउँका मान्छेहरू सबै गए खोज्न।
उहाँको श्रीमान काम गर्नुहुन्थ्यो, सक्नुहुन्न थियो खासै?
सक्नुहुन्न थियो, उहाँको ढाड भाँचिएको थियो। अनि उहाँले काम गर्नु थियो, उहाँले खरासी काम गर्नुहुन्थ्यो। अनि पाले राख्नु भएको थियो अरे कि यहाँ खेतमा पानी चार्ने पाले राख्नु भएको थियो अरे, हुनुहुन्थेन। अनि घाँस जानुभयो होला भन्ने शङ्का भएन यिनलाई। अब कहाँ जानुभयो, अहिले आएर खाना खाम्ला भनेर यिनी घरमा बसेर रहेछन् कामबाट गएर। अनि घरमा बसेको बेला यताबाट मान्छेहरू खोज्न जाँदाखेरि यिनी पनि सँगै जाँदा त्यो सर्ट भेटाएपछि अनि बल्ल थाहा भयो मेरो श्रीमान पनि यतै यस्तो भयो भनेर।
तपाईँ सबभन्दा पहिला घटनास्थलमा पुगेको उहाँ हो? तपाईँ पुग्नुभयो? थोरै
हामी 15-20 जना जति लगभग पुग्यौँ, साथै सामान्य पुगेर घटनास्थलमा पुग्यौँ।
पहिला सुरुमा भेटाउँदा
हजुर पनि जानुभएको थियो? थोरै यता आउनुहोस् त।
म त एक्लै त पहिला एक्लै गएर त्यो मेरी बुढीलाई चाहिँ माथि अलि माथि मारेर यता फालेछ तल्लोपट्टि यस्तो डोराएर म आज बन्थेर यतै जान्थेँ भनेर उता गएँ एक्लै, तल हाल्दै गएँ। त्यसले फेरि यिनको श्रीमानलाई चाहिँ लगेर उम्मो गइसकेको थियो अरे। त्यो नत्र मेरो पनि मित्र गराउने त्यसले त्यहाँ आसपासमा भए भए। अनि म गइनँ आएँ एक्लै, पछि अब बट्टी जिउँदै छैन कि बाघले माऱ्यो कि लोटी माऱ्यो भनेर म चाहिँ गाउँ गुहार गरेर खोज्दाखेरि 15-20 जनाले एकै ठाउँमा एउटा ठाउँ उनलाई मेरो बट्टीलाई मार्यो, एउटा ठाउँ उनको त्यहाँ श्रीमानलाई मारेको। अनि लास एकाथेर एकाथेर फाल्यो, मार्यो ठाउँ खुन बगेका कबर फाल्नुहरू हुनु। अनि त्यस्तो चाहिँ स्थितिमा लास धेरै पछि फेला पानी खोज्दा खोज्दा धेरै दुनियाँ।
कति समय खोज्नुभयो तपाईँहरूले?
लगभग 2 घन्टा 1.5 घन्टा चाहिँ
तपाईँ पहिला सुरुमा कराएको त
म त 11 बजीदेखि मेरो खोजी कार्य भएको त बल्ल 1 बजी चाहिँ
11:15तिर तपाईँले आवाज हालेको त्यस बेला हाम्रो माथि जाली छ नि, त्यहाँ उहाँ हुनुहुन्छ।
हो।
उहाँ पहिला
उयो गर्दै कहीँ लोटेन घाइते भएर कला त हाल्ने कि कराउलो मान्छे आउँछ कला हाल्ने खोज्ने होला भनेर अनि मैले उही उही गर्दै
अनि बाजे यता मान्छे भन्न आएपछि
एकछिन दाइ, तपाईँ एकछिन कुरा गरौँ ल। तपाईँ जाँदाखेरि चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो?
पहिला हामी जाँदाखेरि त म अलि डाँडा डाँडै गएँ, कोही कतै कोही कतै छापिएर हिँड्दाखेरि भेटाउने यिनीहरू टोलीहरूले आइमाईका टोलीहरूले ठ्याक्कै त्यही बाटो हो, बाटैमा हो मारेको, बाटैमा
पाँचजना गर्थ्यौँ हामी आइमाईहरू, सर्टहरू देख्यौँ पहिला हाम्रो दाजुको।
पानी खाने ठाउँ
त्यहाँ पछाडि यस्तै के हो के हो यो खुन हो कि होइन भन्ने भयो। त्यहाँ पछाडि उहाँ हामी सबै माथि गएको त अनि यस्तो मामलो ती सबै भेट्यौँ। पछि दाजुलाई बोलायौँ, यहाँ आउनु भन्यौँ, के लास भेटायो भन्नुभयो, होइन केही भेटा छैन, तल आउनु भन्यौँ। त्यहाँ पछाडि खुनहरू थियो कि सर धेरै त्यहाँनिर। पछि डर लाग्यो हामीलाई पनि, होइन यो त बाघले मारेको अनि उ गर्नुपर्छ, अब हामीले यहाँबाट जानुपर्छ भनेर निकुञ्जमा फोन सोन गर्ने अनि बोलाउने भनेर त्यस्तो भएर दाजुहरूलाई वहीँ छोड्यौँ। अझ 3-4 जना, 3 जना हुनुहुन्थ्यो नि हजुरहरू। अनि म जान्न, जाऊ तिमीहरू फोन सोन गरेर यहाँ कहीँ भएको पनि अलिअलि खाइहाल्ला भन्नुभयो अरे क्या उहाँले। हामी आइगयौँ। त्यहाँ पछाडि पछि आर्मीहरू सबै गएपछि खोजी।
त्यहाँ जाँदाखेरि चाहिँ कस्तो अवस्थामा खाएको थियो पुरै?
खाएको भन्दा त पहिला त बाबु हाम्रोपट्टि मारेको ठाउँ चाहिँ एउटा यो टोपी, अनि चाहिँ आँसी बरिए चप्पल र खुनको पोख्रो अलि त चर्यापै एक मुठो पनि नै त हुँदैन, हरियो स्याउलो एक मुठी काट्ने बेला पहिल्यै झम्टेलेछ।
हजुर।
त्यो झम्टेपछि त्यहाँ त्यो भेट्यो, त्यो भेट्यो, त्यो लास खोज्न त फेरि अरू एक घन्टा लाग्यो कि। अन्त त कता कता फालेछ, खाइसकेछ भने कता दुईवटा हड्डी मात्रै भेटिएका ठाउँ थिए, खुट्टा हड्डी मात्रै यिनका श्रीमानका। रजन पछि मैले त हाम्रो बड्डीलाई सकेछ आज, अब हड्डी मात्रै यही ठहऱ्यो बस्यो, यही पनि खाइदिन्छ। अब जाउँ पानी पर्न लाग्यो भन्थे बगालले म जान्न, किन त्यही हड्डी खाइदिन्छ अहिले आएन। मैले भने खोज्दा खोज्दा पछि बड्डीको लास एकातिर, भान्जाको लास एकातिर, माइजू भान्जाको अलग अलग ठाउँमा धेरै टाढा दूरी बनाएर फालेको रहेछ।
कहाँ कहाँ खाएको थियो शरीरको भागहरू कहाँ कहाँ?
मैले त त्यसरी हेर्न अब
शरीरको त आमा यहाँ आमाको त खाएको थिएन, यहाँनिर हानेको थियो सर भोग्रोमा खुन मात्रै।
हेतिर
हाम्रो दाजुको त यो भागदेखि यहाँसम्म केही पनि थिएन,
कानमा र यता कानतिर पनि लागेको थियो।
कानमा र भोब्रो मात्रै फोरेर हाम्रो बड्डीलाई छ भने त मैले हेर्न पनि सकिनँ।
तपाईँ भन्नुहुन्छ, तपाईँ हेर्नुभएको थियो?
मैले हेरेको छु, मैले सर।
ए आउनुहोस् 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 आउनुहोस्।
हामीले हेरेको, उहाँले हामीले सबैले हेरेको।
दाजुको चाहिँ लगभग यहाँदेखि यो भागभरि फिलाभरि सबै खाइसकेको थियो। अनि यहाँको चाहिँ एउटा हड्डी हुन्छ नि यस्तो गोलो, त्यो हड्डी एक ठाउँ छोराएको थियो।
हजुर हजुर
त्यस पछाडि अलिक माथि गएर अलिकति यति चाहिँ हड्डी त्यो करङ छोराएको थियो, हड्डी नै हो तलको।
हजुर हजुर।
अनि त्यस पछाडि योदेखि माथिल्लोको भाग थियो। अनि मन्टो यो हात चाहिँ यहाँदेखि छैन, दाहिने हात क्रममै यो छँदै छैन, चट्टै छैन, पुरै चरममै खाइदिएको।
पुरै खाइदिएछ, छिनालिदिएको छ।
अनि त्यो छिनाल्नुभन्दा भेटेकै छैन, त्यो निलिहाल्यो।
अब यस्तो भयो होला, अब आयो होला कि आक्रमण यस्तो गर्दाखेरि अनि झ्यापमै खाइहाल्यो कि त्यो
पहिले खायो
यो यहाँदेखि मात्रै फुटेको छ, यो यति भागभरि चट्टै छैन,
त्यस्तो भयो कि
मतलब यो भाग गायब छ।
गायब छ, त्यो भेटिँदै भेटेन, खाइहाल्यो होला जस्तो लाग्छ।
खाइहाल्यो खाइहाल्यो। ठ्याक्क आयो होला दाजुले यस्तो गर्नुभयो होला।
हाम्रो विचारमा त्यो यस्तै हाँ आउँदाखेरि यस्तो घात गर्दा चरमै पहिले पारेको जस्तो लाग्छ हाम्रो अनुमानमा है।
अनि
अनि उहाँको लास चाहिँ त्यो जो घटना भएको ठाउँदेखि लगभग 100 मिटर जति माथि, लगभग 150 मिटर जति माथि यता ल्याएको रहेछ।
हजुर हजुर।
पछि त्यहाँ गएर हामीले त्यहाँ भेटायौँ, अनि त्यहाँ गएर भेटायौँ।
150 भन्दा समथिङ 100 नै होला।
कस्तो बाघले चाहिँ झ्याम्मै हानेको छ आमालाई चाहिँ?
पछि आमाको त अब गर्दैन भएको छैन। उहाँसँग फेरि म पहिला हामी उता खोज्यौँ, उता भेटेर हामी उता कुर्न लाग्यौँ, अरू साथीहरू आएर फेरि तल उहाँलाई भेटाउनु भयो, उहाँको फेरि मैले देखिनँ।
हजुर।
बड्डीको हेरी भोब्रो सिनालिदिएर अन्त खुन पिएर, खुन पनि पुरा तिन पाएको छैन, आधा खुन त्यही बगेको छ, आधा खुन त्यसले खाछ।
अब त्यो चाहिँ उहाँको त पराकै भएको छैन, यो छालाले मात्रै अड्डा छ भन्ने कुरो छ,
अनि त्यो भान्जा चाहिँ कता कराते के भयो, त्यो कराएदेखि त तिनीतिर लागेर त्यो खुइक्क तल खोलाउनु मचाइदिएछ बुढालाई।
एउटा आशंका
अन्त काहीँ खान कान लुस्याएको थियो, अहिले चाहिँ यहाँ हेती खाएको थियो, हेतिर हेतिर भरेर फोरायो।
खुनभरि खायो भनौँ,
खुन पनि आधा चाहिँ त्यही बगाएको थियो, बेपत्ता भएको थियो। त्यो भान्जाको आवाज सुनेदेखि अब त्यसलाई छाडेर उतातिर लागेको अनुमान हाम्रो।
पछाडि पछाडि ढाडमा पनि छाप्छ भन्ने सुने।
तपाईँहरूको ए हुन्छ, एकछिनमा घटनास्थल पनि जाउँला। त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ, सबैजना यति बेला पीडामा हुनुहुन्छ, सँगै तपाईँहरूसँग आक्रोश पनि छ। यति बेला तपाईँहरू सरकारसँग माग राख्ने लगायतका कुराहरू पनि गर्नुभएको छ। यति बेला तपाईँहरूलाई पाटे बाघले यसरी मान्छे मार्दै राख्ने हो भने त तपाईँहरूको बस्ती त भोलि उठ्नुपर्छ,
त्यही त।
बस्तीमा बस्तीभन्दा त
त्यसको त अप्सन छैन होइन। अब तपाईँहरूको माग चाहिँ के छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यो पाटे बाघले यसरी पटक पटक आक्रमण गर्न थाल्यो भने त तपाईँहरू त गाह्रोमा हुनुहुन्छ होइन, तपाईँहरूको माग चाहिँ के छ?
नियन्त्रण
अब पाटे बाघलाई सकेसम्म हाम्रो एरियाभित्रबाट कति टाढै लैजानु पऱ्यो। टाढै ल्याउने त्यहीँ हाल्ने हो, त्यो खानु पल्कियो यहीँ आइजाने हो, त्यो ल्याउने यहाँ त फाले होइन। त्यही निकुञ्जबाट बर्दिया निकुञ्ज बाघ त यहाँ आउने हुन्, निकुञ्ज एउटै छ।
हजुर हजुर।
आधारमा बाँके निकुञ्जसँग जोडिएर त्यहाँबाट पनि पस्ने सम्भव छ भने
हाम्रो लागि कि मार्नु पर्यो कि लग्नु पर्यो नियन्त्रण।
लगेर बाँध्नु पर्यो, बाँधेर पाल्नु पर्यो त, आएर खुवाउनु पर्यो,
त्यसले बाँध्न पारोस्।
त्यसले लगभग मान्छेले
देखाउनु पर्यो।
हजुर त हिजो
हाम्रो
ल थोरै उठ्नुहोस् त, तपाईँहरू थोरै उठेर कुरा गर्नुहोस्
त के भन्ने, आज
नम्बर एक, दुईजना मान्छे मार्ने
है।
200 वटा बाघ आउँछ गोली हामीले जङ्गल वन वन हुन्छ भनेको
बाघलाई त्यसलाई गोली हान्नुपर्छ। हाम्रो सामान्य अलिकति हामीलाई पीडा पोखिन, त्यसलाई गोली हान्नुपर्छ, त्यसलाई हामीलाई सामान्य गोली हान्नुपर्छ। त्यो बाघलाई डुल्न ज्यान खान्छ एकचोटि भने त्यसलाई मार्दा हामीलाई अलिकति पिर चाहिँ कम हुनेछन्।
खाए
मारेर हामीलाई देखाउनु पऱ्यो, हामीलाई अलिकति पीडा कम हुनेछन्।
काल पल्क्यो भने जस्तो भयो क्या हामीलाई। अब काल पल्क्यो भने जस्तो भयो क्या, जस्तै त्यसले मान्छे खायो भने त्यसले त मान्छेदेखि अरू खाँदैन भन्ने अब हामीले हर ठाउँमा सुनिरहेको छौँ। अनि त्यही भएर अहिले हामी कोही निस्किने अब
आज चाहिँ अब जनताहरू घाँसै जान सकेको छैन, सब डरले त्यत्तिकै
तपाईँहरू
अवस्था
घर घरमा अड्के आयो।
कोही पनि जानुभएको छैन जङ्गल जानुभएको छैन?
कोही पनि गएका छैनौँ
अहिले त्यो
कसरी
आज, सब
उताबाट
जाने सम्भव पनि छैन, घर छार्नु गाह्रो छ,
कसरी जाने यस्तो अब यहीँनिर त हो मारेको, यहीँनिर माथि हो।
अहिले
सबै जङ्गलकै एरिया छ, थाहा 12 बजे खरे केही
अब को जाओस् जङ्गल, सबका सब घर वरिपरि बाख्रा अहिले देख्नु होला, ती बाटामा बाख्रा चराइरहेको थियो, बाटामा सम्पत्ति चराएर पनि कहिले हुन्छ, अहिले स्कुलमा चराखानु।
आज विद्यार्थी पनि कहाँ उताबाट आएको सुरक्षा टोलीहरू जानुभएको छ अहिले खोज्नुको लागि।
न हामीलाई त पानी खान पनि त माथि जानुपर्छ त, हामीलाई त जङ्गल छ पानी खान।
अनि तर हामी चाहिँ आज
पानी ल्याउन पनि हामीलाई धारा सुक्यो भने त हामी त माथि पानी खान जान्छ।
जङ्गल छ वरपर, अहिले देख्नुभयो बाटो, त्यो बाटो माथिल्लो तल
हामीलाई त त्यस्तो खतरा छ फेरि।
आमाले चाहिँ के भन्नुहुन्छ, छोरालाई बाघले खाइदियो, अब तपाईँ चाहिँ के छ माग, तपाईँ के भन्नुहुन्छ आमा?
अब हाम्रो माग चाहिँ।
म त त्यही बिना बाउ त्यो हाम्रो मुख त त्यसलाई हाम्रो मुख त मारिदिनु पर्दो रहेछ। मान्छे खाएर त हाम्रो खाएका हुन्छ र।
त्यसलाई मार्ने कुनै जनावर नआउने गरी चाहिँ अलिकति केही त्यसले निकुञ्जको चाहिँ क्षेत्रबाट कुन एरियासम्म बुझ्नुपर्छ, कुनै हाम्रो चाहिँ हानि नोक्सानी कुनै चिज पनि बाली नालीसम्म नहोस् भन्ने हाम्रो माग छ। वहीँ रोको त्यसले जनता त्यही हो नि त, कता बाली होइन, त्यसलाई जनता मान्छौँ नि, मन पऱ्यो भने जनताले गोली हान्दैन, मध्य अब क्षेत्रका जनतालाई गोली हान्दैन, सोझै त्यसले जनावर पालो आनन्दै हो।
तपाईँहरूको माग भनेको जसरी भए पनि तपाईँहरू सुरक्षित हुनु पर्यो भन्ने,
नियन्त्रणमा राख्नु पर्यो।
जस्तै मानव उसले
एरियाभन्दा बाहिरको हाम्रो एरिया पनि कभर नगरोस्,
उसले घटना गरिसकेपछि उसलाई चाहिँ एउटा जेलमै हाल्नु पर्यो भनौँ,
जसको त्यसको निकुञ्ज
गाउँै मिलेन मार्ने,
उसले आफ्नो निकुञ्जभित्र मात्रै आफ्नो हक गरोस्, यता बाहिर हामीलाई डाँगा ढुङ्गा घजाङ घुजुङ घाँस दाउरा सब खुल्ला दियो भने हामी तिनीलाई चार्छौँ नि, किन हामीलाई यहाँ बाहिर जङ्गलमा जान्दिन्न। उसको निकुञ्ज त रोडदेखि तलतिर हो, यहाँ भित्र उसले बफर बनाइकन हामीलाई कब्जा गरिदियो भने त्यही भएर अब जनावरभरि फैलेर हामीलाई न खाना दिन्छ, अब मान्छे खान लागिसकेपछि त सबै भ्याइयो।
हिजो भर्खरै भनेछ त्यो बाघ मार्ने भन्नुहुन्छ, त्यो राज्यले दिन्न गरे, राज्यको नियममै हुन्न गरे बाघ मार्ने। अझ 200 बाघ अन्तर्राष्ट्रिय लिएर हालिदिन्छ भनेर भनेछ हिजो भर्खरै।
मान्छे मारेर जनावर लाग्दैन हामीलाई।
अझ 200 जना बाघ हाल्ने
कहाँको सरकारको नियम हो यो? हामीले न्याय पाउनुपर्छ हुन्न यस्तो तालले हामीलाई हाम्रो सुरक्षा छैन हामीबाट।
त्यसले जसरी गर्छ जे गर्छ तल्लैपट्टि आफ्नो एरियामा पालोस्, आफ्नो एरियामा गरोस्, अनि हाम्रो एरिया छोडिदियोस् कि उसले।
घेरबार गरी
घेरबार गरेर
एकछिन एकजना मात्रै बोल्नुहोस् न। हजुर,
हामीले लागेको बाली खान पाएको छैनौँ, हेर्नुहोस् न हाम्रो खेतबारी हेर्नु जानुहोस् माथि, हेर्नु सक्नुहुन्छ तपाईँले, एउटा मकैको बुट्टा छैन हाम्रो खेतमा।
अहिले गएर हेऱ्यो
अनि अहिले हिजो बारी फारेछ, आज आमा खाइदिएछ हाम्रो।
लाउने
हामी कसरी बाँच्ने? बाली पनि खाइदिएन, जान पनि खाइदिएन हाम्रो, हामी कसरी बाँच्ने? हामी के गरी खाने?
आमा चाहिँ हजुरको आमा
सासु आमा हुनुहुन्छ। अनि यस्तो गरेर हामी कसरी बाँच्ने यहाँ? अनि हामीलाई न्याय चाहियो, जसरी पनि हामीलाई बाघबाट हामी उ हुनु पर्यो, सुरक्षित हुनु पर्यो हामी।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अनि धान लगाएको धान
बाघलाई चाहिँ के गरियोस् भन्ने छ तपाईँहरूको?
सबभन्दा हाम्रो तर्फबाट बाघ मारियोस्, मारियोस्।
नमारे त्यसले
बाघ त मार्नै पर्छ, मरेकै हुनुपर्छ।
ओके हुन्छ, तपाईँहरूको माग यहाँ राखेका छौँ। अब सँगै चाहिँ एकछिन घटनास्थल जाउँ, अनि त्यसपछि फेरि कुरा गरौँ है।
सुरक्षाकर्मीहरू छैन त्यहाँ,
तारबार गरेर हुन्छ अथवा एरिया कति एरिया हुन्छ, यो हामीलाई चाहिँ यसो सफा गर्न दिने त्यस्तो खालको गरेर गर्नु।
जान सकिन्न? कति ठुलो पाइला यो चाहिँ बाघको पाइला। ओहो,
अनि बजेलाई कहाँ फालेको?
कति ठुलो कहाँ फालेको?
यसैमा यता टाउको यहाँ थियो, उता उठ्यो।
हजुर, खुट्टा उता थियो, टाउको यता थियो। हजुर सर,
चिप्लो छ र? ए यहाँ यत्रो पाइला रहेछ।
त्यहाँ पनि छ पाइला?
ए खतरा ठुलो रहेछ क्या पाइला।
धेरै ठुलो पाइला। आमालाई चाहिँ यहाँनिर फालेको।
छोप्ने माटो छोपेको छ, फाल्ने यहाँ ल्याएर फालेछ क्या। हामीले यहाँ भेटाएनौँ, हामी वहीँबाट हेरेर फर्किहाल्यौँ। पछि
घाँस काट्दै गर्ने क्रममा पछि त उहाँ माथि हुनुहुनेछ। अनि यो चिरामा दबाउनको लागि चिरामा आएर
सानो हो जानु यो
कति ठुलो छ दाइ?
पुरै मान्छेको हात पाउँदा बढी छ त।
यस्तो यस्तो अवस्था। क्यामेराबाट उ गर्नु लट्ठी त्यहाँ
लट्ठी चाहिँ भनेपछि यो आमालाई चाहिँ यहाँ फालेको थियो, अनि त्यो दाइलाई चाहिँ
यो लट्ठी उहाँको हो?
यहाँसम्म आउँदैछन् लट्ठी छोड्नु भएको छ भने यो हिसाबले बुझ्दाखेरि उसले समाएर यहाँसम्म ल्याउँदासम्म लट्ठी छोड्नु भयो भने चाहिँ लट्ठी हुनको कारण
यो लट्ठी
माथि थियो।
आमालाई आक्रमण गर्यो, उहाँलाई चाहिँ कसरी आक्रमण गर्यो? के पाउनुभयो तपाईँले घटनास्थलमा हेर्दाखेरि?
उहाँ त रामबहादुरलाई, रामबहादुरलाई चाहिँ बजेलाई चाहिँ समाइसकेपछि बजे अब अलिकति कराउनु भएको अवस्था भयो होइन?
हजुर,
भयो कि भन्ने एउटा
मतलब घटनाको विवरणले त्यो देखाउँछ होइन। अनि नजिकै घर भएको नाता
घटनास्थल उहाँको समाएको माथि
यहाँ त चिच्याएको त सुनिन्छ त्यहाँनिर त होइन।
ल बाघले खायो यताउता के भन्नुभयो होला नि, अब झ्याप्पै बाघले उ गर्ने बेलामा आक्रमण गर्ने बेलामा। अनि त्यसपछि उहाँ दाइ चाहिँ दौडिँदै आउँदाखेरि बजालाई चाहिँ यहाँ ल्याइ पुरा उठायो। यहाँनिर ल्याउने क्रममा चाहिँ दाइ अब उता आउनुभयो होला, अब यता घ्या घ्या घुगु गरेर त सुन्नुभयो। यहाँ आउने क्रममा चाहिँ बजालाई यहाँ दबाएर अनि उहाँलाई लखर्दै लगेर यहाँ तलतिर मारेर यहाँ तलतिर कच्चा सच्चा यहाँ तलतिर छ नि, यहाँ तलतिर उ गरेर चप्पल कच्छा अनि त्यो लट्ठी पनि छ क्या, अनि त्यो चाहिँ त्यहाँबाट मारेर फेरि यहाँबाट लिएर यहाँनिर सर्ट यहाँनिर झरालेर अनि त्यो जनै पनि
हजुर,
ए बाघले नै ल्यायो माथि?
बाघले मार्यो तल लगेर फेरि बोकेर फेरि माथि ल्यायो,
लगेर यहाँबाट लगेर यहाँबाट
चप्पलहरू त्यो कपडाहरू
ए
यहाँबाट लगभग 100 मिटर 150 मिटर माथि बोकेर
बोकेर लगेको छ रामबहादुरलाई चाहिँ। ए भनेपछि आमालाई आक्रमण यहाँदेखि तलैसम्म लगेको छ उहाँलाई?
लगेर छ।
भयो, नजाऊ नजाऊ, फर्क्यो भयो, यति भयो। अब तपाईँहरूले यसरी चाहिँ यहाँनिर जङ्गलमा चाहिँ आमालाई दुईजनालाई चाहिँ पाटे बाघले एकै दिन एकै समयमा चाहिँ पाटे बाघले आक्रमण गरेर मारेको छ। उहाँहरूको चाहिँ यति बेला एकदमै दुःखदायी निधन भएको छ भने सँगै यति बेला सिङ्गो गाउँ नै तराईमा बनेको घटनास्थलमा हामी आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ फेरि पानीमा आउन सक्छ, यो ठाउँमा आउन सक्छ भनेर अगाडि गऱ्यो होला त्यसले।
आउँछ कि अब आयो भने
नरुनु नरुनु
यहाँ माथिको घाँस काटेको,
माथितिर घाँस काट्न जानुभएको रहेछ।
यहाँ घाँस पनि होला।
घटनास्थलमा त्यति बेला सुरक्षाकर्मीहरू आएर सिसी क्यामेरा चाहिँ लगाइसक्नु भएको अवस्था देख्न सकिन्छ। घटनास्थल चाहिँ यही हो, यहाँनिर क्यामेराहरू लगाइएको छ, त्यहाँनिर पानी एरिया भन्ने कुराहरू गर्नुभएको छ। यहाँनिर पनि अर्को सिसी क्यामेरा लगाइएको छ। जाम जाम आउनुहोस्, नछरिनुहोस् है, नछरिनुहोस् है, ल जाम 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 आउनु।
यो त ल्याउन चाहिँ
नरुनुहोस् नरुनुहोस्।
त्यही हो क्या सर, भेनाजु त्यहाँ झ्याप्पै मार्यो, मारेर चिराबाटै नदेख्ने तरिकाले ल्यायो क्या त्यसले।
हिजो अस्ति खसी गएको थियो, त्यही दिन त्यो आइन बन्न लखट्यायो भने आमालाई खान्थेन,
जङ्गलमा किन जानु?
आमालाई खान्थेन। निकुञ्जले नै खा भन्न छारे जस्तो गर्यो, खसी खाए बेला लापरवाही गर्यो। खसी मारे बेला पनि त फोन थाहा पाउँदो त्यसले।
खसी मारेको थियो,
खसी मारेको थियो अघिल्लो दिन, खसी मारेर त अनि त्यो हल्ला हल्ला भएर आइन त्यसले फोन लहट्यायो बाघ हाम्रो आमालाई खान्थेन अझ। उसले पनि लापरवाही गर्यो, बाघले त अझै मान्छे खान्छ।
ल
यहाँ माथि बजालाई चाहिँ घाँस काट्ने
अब माथि
खसी मारेको दिन लगाएर यो दिन देख्नु पर्ने थिएन।
सँगसँगै हिँड्नु है सबैजना।
के भन्छ रामबहादुर।
आमा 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 आमा।
कति खायो खाना चाहिँ?
खाना चाहिँ यो भागमा
अनुहारहरू त सबै क्लियरै छ। आमाको चाहिँ घाँटीमा हानेको छ।
घाँटीमा टटटै भन्दैछ अनि पछाडि यहाँ धारमा पनि एक जब हानेको भने म फेरि ऊ लासमा उहीँ बसिरहनु पछाडि होइन, उहाँ उठ्नको लागि लग्छ भनेर तर हात चाहिँ यहाँ दाहिने हात चाहिँ यहाँदेखि छैन,
फर्काउने बेलामा सुन्नु दिएन।
चट्टै काट्यो,
चट्टै छँदै छैन, कुनै निशानै छैन। चट्टै
यता आउनु त पुरा बदलङ बदलङ डुबाएको थियो कि नङ्ग्रा।
यसरी
त्यो त अब यो भरि खाएपछि त
भनेपछि हातको पन्जा ठुलो ठुलो छ।
देख्नुभयो तपाईँहरूले पाइला कस्तो
कुकुर हित्ती आएर भोग्यो, कुकुर हित्ती भोग्यो, हामी दुइटा चाहिँ हित्ती माथिबाट चेर्छ बाख्रा लगाएर उता गयौँ।
उहाँहरू फेरि बाख्रा चराउनु भयो। त्यसपछि
तपाईँहरू यही जङ्गलमा हुनुहुन्थ्यो, मान्छे खाइसक्यो।
नाइ पहिला बाजे यो सबहरू भेट्ने बेला हामीलाई अब यस्तो घटना छ भने थाहा भएन कि।
त्यो त थाहै भएन मान्छे खाएको, उहाँहरू बाख्रा भन्नुभयो, तर
हाम्रो चाहिँ तिनवटा कुकुर थियो, दुईवटा छाउरा एउटा ठुलो। अनि हामी बाहिरबाट त्यतिबाट आएर यतिबाट ढिकमा आउँदाखेरि कुकुर यहाँनिर र्याउ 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 भुक्यो। अनि मैले भने त्यो कुकुरले के देखेर भुक्यो दाजु भनेर त्यो जारकोट दाइलाई सोधेपछि अनि त्यहाँबाट उहाँले भन्नु नाइ त्यस्तो त्यो आमा छोरी अन्त गयो भने त पपी र काली, त्यही भएर त्यो रातो भुक्यो आइहाल्छ अहिले भनेर हामी पनि त्यहीँबाट माथि माथि कटेर उता गइहाल्यौँ।
हुन्छ, जाउँ।
सायद यहाँनिर
घटनास्थलमा चाहिँ हामी आएर घटनास्थल चाहिँ तपाईँहरूलाई देखायौँ। घटनास्थल चाहिँ जुन मृतक रामबहादुर चन्द हुनुहुन्छ उहाँको घरदेखि झन्डै 200 मिटर टाढा रहेको छ। यहाँनिर आइसके पश्चात चाहिँ उहाँहरू र आमालाई पहिला आक्रमण गर्यो बाघले। त्यस पश्चात आमा चिच्याइसके पश्चात रामबहादुरले फेरि आमालाई बचाउने प्रयास गर्दा चाहिँ उहाँलाई नै पाटे बाघले आक्रमण गरेको आशंका चाहिँ यति बेला घटनास्थलमा आइसके पश्चात धेरैजनाले त्यो खालको अनुमान चाहिँ गर्नुभएको छ, आकलन गर्नुभएको छ। खास गरी चाहिँ राष्ट्रिय निकुञ्जको पाटे बाघ नै आएर यहाँनिर आक्रमण गरेको भन्ने खालको कुरा गर्नुभएको छ। र बाघको जुन पाइला देखिएको छ त्यो एकदम ठुलो ठुलो छ, त्यसले गर्दाखेरि पनि निकुञ्जैबाट आएको बाघ हो भन्ने चाहिँ धेरैजनाले आशंका गर्नुभएको छ, आकलन गर्नुभएको छ। यसरी चाहिँ दिनकै पाटे बाघले महिनौ पछि पाटे बाघले बाटी र बर्दियाका मान्छेलाई मार्न थाल्यो भने पाटे बाघले महिनै पछि हरेक महिना जसो पाटे बाघले आक्रमण गरेर मार्न थाल्यो, मान्छे खान थाल्यो भने मान्छे बाँच्ने कसरी भन्ने खालको आवाज पनि यति बेला यहाँको स्थानीयवासीहरूले बताउँदै आउनु भएको छ, उठाउँदै आउनु भएको छ। यो मागको चाहिँ सुनाइ होस्, जो बाघले यति बेला मान्छे खाएको छ त्यो नरबिच्छी बाघ, त्यो बाघलाई चाहिँ यथाशीघ्र समातेर पक्रिएर चाहिँ सुरक्षित ठाउँमा लगेर राखियोस् र यहाँका मान्छेहरूलाई सुरक्षित बनाइयोस् भन्ने चाहिँ माग हाम्रो पनि हो। र यसको विषयमा चाहिँ सरकारको ध्यान जाओस्, सँगै निकुञ्जका जति पनि पदाधिकारी हुनुहुन्छ, जो सम्बन्धित निकायका व्यक्ति हुनुहुन्छ, उहाँहरू सबैजनाको ध्यान जाओस् भन्ने हो। दर्शकवृन्द, यो सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को गेरवानीमा घटेको एउटा अत्यन्तै दुःखदायी घटना, जहाँनिर चाहिँ पाटे बाघको आक्रमणबाट एकजना 66 वर्षीय पबी ओलीको दुःखदायी निधन भएको छ। उहाँले चाहिँ पाटे बाघले आक्रमण गरिसके पश्चात उहाँले चाहिँ पाटे बाघले लुची लुची खाएको अवस्थामा उहाँको शव भेटिएको छ। यति बेला हामीलाई खबर गरिसके पश्चात यति बेला हामी यो घटनास्थलमा छौँ भने उहाँसँगै अर्का उहाँको भान्जा नाता पर्ने अर्का व्यक्ति जो चाहिँ 48 वर्षीय
रामबहादुर
46 वर्षीय रामबहादुर, ओके, अर्का उहाँकै भान्जा नाता पर्ने 46 वर्षीय रामबहादुर चन्दको पनि बाघको आक्रमणबाटै निधन भएको छ। यति बेला हामी यहाँ घटनास्थलमा आएछौँ भने यति बेला जो मृतक आमा हुनुहुन्छ पबी ओली, उहाँको घर चाहिँ यही हो भनेर चाहिँ हामीलाई भन्नुभएको छ। यति बेला चाहिँ पाटे बाघले आक्रमण गरिसके पश्चात आमाको दुःखद निधन भएको छ भने सँगै उहाँको भान्जा नाता पर्ने अर्का 46 वर्षीय रामबहादुर चन्दको पनि घटनास्थलमै निधन भएको र पाटे बाघले आक्रमण गरिसकेपछि उहाँहरूलाई चाहिँ विवश तरिकाले शव छेदविच्छेद भएको अवस्थामा उहाँको शव भेटिएको भन्ने कुराहरू थाहा पाइसके पश्चात यहाँबाट हामीलाई इन्फर्म भइसके पश्चात हामी यो घटनास्थलमा आएको छौँ। अलिकति शीतलमा जाउँ है त, कता जाउँ? त्यो चाहिँ रामबहादुर जसले बाघले खायो उहाँको आमा हुनुहुन्छ? ए
बुवा बाबु
नरुनु।
कोही सुत्दैन बोला सुत्ने सानो सानो दुनियाँ मोबाइल खुसी लाग्छ।
खायो बाघले।
मतलब आमालाई बचाउन खोज्दाखेरि जो माइजू पर्नुहुन्थ्यो उहाँलाई बचाउन खोज्दाखेरि चाहिँ उहाँलाई पनि खाएको आशंका चाहिँ तपाईँहरूले गर्नुभएको छ।
त्यो छ सर। हजुर,
त्यो हेर्दाखेरि घटनास्थल हेर्दाखेरि तपाईँहरूले त्यस्तो देख्नुहुन्छ?
अब घटना हेर्दाखेरि त्यो घटनाको विवरणले त्यो बताउँछ सर, त्यसरी छ
हजुर हजुर हजुर
भएकै त्यही भन्ने पनि छ। अब त्यस्तै अब
भन्दा जस्तो बजेको लास यहाँ माथि छ भने अनि उनलाई चाड्दै तल लगिन, चप्पल त तल खोलामा छ अरे।
हजुर।
अनि उहाँ मारिकन लतारेर फेरि कच्छा एक ठाउँ खसिएको छ, त्यहाँदेखि माथि गएर सर्ट खसिएको छ। अनि उनको अलि माथि गएर जनाएर सर्ट त एकै ठाउँ थियो अरे।
अलि माथि गएर हड्डीहरू
अनि त्यहाँबाट अलि माथि जहाँ खायो होला त्यो फिलाहरू त्यहाँ हड्डी खसिएको थियो अरे, मासु खसिएको थियो अरे। अनि त्यहाँबाट चाहिँ अलि लिएर उनकै घरतिर लिएछ र अलि वल्तिर लिएर खाएछ।
त्यहाँबाट त लहटेर मारेछ दाइलाई पनि, त्यहाँबाट तल खोलामा ल्याएर लहटेर मारेर बोकेर तपाईँको कस्तो भएछ भन्दाखेरि या लतार्दाखेरि लाग्यो या त बोक्दाखेरि लाग्यो बाघले होइन, तर भुत्लाभरि लागेको थियो कि ढाडमा दाइको।
बाघको भुत्ला हुन्छ नि, पुरै ढाडैभरि बाघको।
बाघले बोक्छ त। मैले ठुलै गाई बोकेको देखेको छु, जस्तो कि झ्याप्पे जस्तो मुखले समात्यो भने यस्तो फाल्दो रहेछ।
मन्टो क्र्याक्कै भाँचिएको थियो।
मन्टो पुरै भाँच्यो।
मन्टो क्र्याक्कै भाँचियो अनि दाइको चाहिँ हात यहाँबाट थिएन।
मन्टो त बजेको पनि भाँचिएको छ।
खास गरी नेपाल सरकारले राष्ट्रिय निकुञ्जमा बाक्रो संरक्षण गर्नुपर्छ भनेर राखेको जङ्गलबाट भागेर आएको पाटे बाघले यति बेला आफ्नो मान्छेहरूलाई खाइदिइसके पश्चात एकजना 66 वर्षीय वृद्ध आमा र 46 वर्षीय नाताले भान्जा पर्ने एकजना व्यक्तिलाई पाटे बाघले खाइसके पश्चात यति बेला यो गाउँ सन्नाटा छाएको छ। यो गाउँ एकदमै धेरै डर र त्रासमा बाँचिरहेको छ। यहाँनिर धेरैजना स्थानीयवासीहरू आउनु भएको छ र जो पाटे बाघले यति बेला मान्छेको लाई आक्रमण गरेर खाएको छ त्यो पाटे बाघलाई आक्रमण गरी त्यो पाटे बाघलाई चाहिँ कारवाही गरिनुपर्छ। सँगै चाहिँ जो मृतकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति र राम्रो व्यवस्थापन हुनुपर्छ भन्ने माग चाहिँ उहाँहरूले राख्दै आउनु भएको छ। सँगै चाहिँ पटक पटक पाटे बाघको आक्रमणबाट आफूहरू आतङ्कित बनिरहेको, आफू त्रायमाम बनिरहेको कुराहरू पनि यहाँनिर राख्नु भएको छ भने उहाँहरू यति बेला निकै आक्रोशित पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ निकुञ्जसँग सरकारसँग पनि आफ्नो मागहरू राख्छु भन्ने खालको कुरा गरिसके पश्चात हामीलाई सूचना प्रवाह गरिसके पश्चात यति बेला हामी यो घटनास्थलमा छौँ। यति बेला यहाँनिर तपाईँहरू धेरैजना स्थानीयवासीहरू देख्नुहुन्छ, जसको हरेक व्यक्तिको आँखामा एउटा डर देख्नुहुन्छ, एउटा त्रास देख्नुहुन्छ भने उहाँहरूको आँखामा हिजो मात्रै दुईजना व्यक्तिलाई पाटे बाघले लुची लुची खाइदिँदा, उहाँहरूलाई मार्दा, उहाँहरूलाई आक्रमण गरेर त्यसरी मार्दाखेरिको यो पीडा पनि तपाईँहरूले प्रष्ट उहाँहरूको आँखामा देख्न सक्नुहुन्छ। यति बेला हामी उहाँहरू सबैसँग जोडिने प्रयासमा छौँ। उहाँहरूले चाहिँ खास गरी चाहिँ तपाईँहरू सबैजना यही गाउँकै हुनुहुन्छ, पबी ओलीको श्रीमान हुनुहुन्छ।
ओली। हजुर हजुर, म चाहिँ देवराम ओली हुँ।
हजुर
म चाहिँ अब यही पुसमा 66 वर्ष पुग्छु, ऊ चैतमा पुग्नेवाली हो।
हजुर
उसको काम घाँस काट्ने, गाई भैँसी पाल्ने, उसको पेसा नै त्यही भएको, आइमै घाँस भएको।
हजुर
एक मुठा घाँस नकाट्दै पनि त्यो घटनास्थलमा त्यहीँ मारेछ। त्यहाँ मारेपछि फेरि अर्को त्यो भान्जा भन्ने पनि कताबाट अब त्यो चिचिया एउटा चिच्याइ होले, त्यही सुनेपछि यो हिजो चाहिँ लगभग लगभग 8:30 बजी हो घटना हो बिहान बिहान।
बिहानको। हजुर
अनि त्यो चिच्याएपछि अब के भयो त माइजूलाई अब देखेको छैन, मान्छेले आवाज सुन्यो हुन्, बुझ्यो हुन्, अथवा उनी पनि अथवा घरबाट पनि सुनिने ठाउँ। अब उनी त्यहाँ के भयो त भनेर जाँदाखेरि उनलाई खेती खेती लखटी लखेटी मारेको चाहिँ प्रमाणहरू त्यहाँ चाहिँ देखियो, त्यो कबराको खुनको अनुपातले।
गयो भने भन्ने
हजुर।
अब यसरी घटना घटेपछि हामी जनताहरू एक त पहिल्यै पनि यो निकुञ्जदेखि हामी साह्रै रुष्ट छौँ। दाउरो बाल्न नपाइने, घाँस काट्न नपाइने, पाट्याउन नपाइने, यहाँबाट यही आफ्नो घर त्यहाँ बारी गर्न नपाइने, खन्न खोज्न नपाइने। यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ लादेर नेपाल सरकारले निकुञ्जभित्रका जनताहरूलाई चाहिँ यो एउटा चरा मुसा जतिको पनि हाम्रो यात्रा समान गरेको छैन।
चरा मुसो त ठुलो भयो हाम्रो लागि।
यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि हामीले एउटा मुसो मार्दा पनि उसले हामीलाई कारबाही गर्छ, पक्रेर लैजान्छ, जेल गराउँछ। अब मान्छे मार्दा चाहिँ हामीलाई के दिने, क्षतिपूर्ति कति दिने, हामीले चाहिँ यो सोच चाहिँ कसरी गर्ने भन्नेमा हामी आक्रोश पनि छौँ, आकत्तिक पनि छौँ, शोकाकुल पनि छौँ। हामी जनताहरू पुरै चाहिँ भङ्गादेखि लिएर चेपाङका जनताहरू रोड तताउन पनि तयार छौँ। हाम्रो उचित क्षतिपूर्ति आएन र बाघको संरक्षण भएन भने हामीले लगाएका बाली चाहिँ बदियोले खान पाउने, त्यसलाई हामीले खान नपाउने, लखेट्नै नपाउने, अनि कहीँ दम्सीले खाइदिने, त्यसलाई हामीले खान नपाउने, लखेट्नै नपाउने। यति चाहिँ यो यति यो राष्ट्र यो निकुञ्जले यस्तो यो राष्ट्रले निकुञ्जको लागि दिएको त मध्य क्षेत्रका जनताहरूलाई यति आतङ्क गरेर बसाल्नुभन्दा त्यसका मृग जनावर पालो त्यसका जनता तिनी हुन्, जनता मार्दै गोली हाल्ने मेरो भनाइ यो छ बाबु। म एउटा पीडित मान्छे हुँ। निकुञ्जभरि मध्य क्षेत्रभरिका जनतालाई चाहिँ यही नियम लाग्थ्यो, जनता दाउरै बाल्न नपाइने, वन घाँसै काट्न नपाइने, लागु बाली खान नपाइने, त्यसका जनावर त्यसका जनता हुन्, जनतालाई गोली हान्नुपर्छ।
पहिला हामीलाई मार्नु पर्यो, बाघ बचाउनु पर्यो।
राष्ट्रिय निकुञ्जका आसपासका जनताहरूलाई चाहिँ गोली हान्नुपर्छ त्यो सरकारले। हामी आतङ्क भएर बाँच्न सक्छौँ, दाउरै नबालेर बाँच्न सक्छौँ? किसानीको नङ र मासुसँग सम्बन्ध हो वन भनेको। दाउरो चाहिन्छ, घाँस चाहिन्छ, कि किसानी होइन हामी, हामीलाई पाल्नु पऱ्यो, त्यसले पेसा दिनु पऱ्यो, के हो पेसा दिनु पऱ्यो। मध्यवर्ती क्षेत्रका जनता म मात्रै पीडित होइन, कति निकुञ्ज छन् यति मध्यवर्ती क्षेत्रका जनतालाई यही पीडा छ, यही नियम शासन लगाएको छ यो सरकारले र यो निकुञ्जले।
प्रशासन पक्षबाट आज किन जान्छन् र वन गए खान्छ त भन्ने बोली पनि आइरहेको छ यहाँ हिजो।
वन गए खान्छ भन्नु पऱ्यो एउटा गदाले वन नगए त्यसले घर पुऱ्याइदिएछ हामीलाई।
वन गए खान्छ त भन्ने पनि आइरहेको छ यहाँ।
त्यसका जनता होइन हामी, त्यसका जनता त्यही हुन्, त्यही मतलब गोली हान्नु त्यो सोझै।
वन नगएर के गर्ने, कहाँ जाने हामी वन नगएर?
त्यसका जनता त्यही जनावर हुन्, त्यहीलाई भोट माग्न जाऊ।
गर्नुपर्छ, त्यसले पुऱ्याइदिन सक्छ हामीलाई यहाँ। भर्खरै अघिल्लो दिन खसी मारेको छ।
त्यहीको लाग्ने भयो दुईवटा छोरा मेरो त्यही बन्दुकले दुईवटा छोरा घरैबाट लिएर मारिदियो त्यही सङ्कटकालको बेला चाहिँ माओवादी भनेर। अहिले त्यही माओवादी त्यही गोली हानाहान गर्ने त्यही विजय पक्ष माथि मेलमिलाप गरेर जनताको अर्को दुर्घटना घटाउन लागि चाहिँ तिनीहरूले चाहिँ गठबन्धन गरेका छन्। त्यो गठबन्धन ठिक होइन, हामीलाई जनताले सोको दिएको गठबन्धन होइन, नेपाली काङ्ग्रेस होइन, माओवादीले सोको दिएको। तपाईँहरूलाई पनि थाहा छ, मिडियालाई पनि थाहा छ, संसारलाई थाहा छ। एउटाले गोली सरकार तर्फबाट, एउटाले गोली गैर राज्य गोली हान्ने मेरो दुईवटा छोरा पनि खाइए, मारिए। त्यही आन्दोलनको बेला घरैबाट लिएर एक घन्टा करो सरसँग लगाएर चिसो पानी मारिदियो।
हामीलाई अहिले यस्तो अवस्था छ भने यहीँ आएर आँधो उठ्यो पुरा दिन मात्र काम गरिरहनु भएको छ।
यिनी पीडा हुँदा हुँदै फेरि त्यहीले पाले बाघले चाहिँ हाम्रो दुई छोरा खाइदिने भयो, लागो बाली त्यही जनावरले खाइदिने भए।
दुइटै छोरा पनि बच्चा सँगै मारे हो,
खाइदिनु भयो।
अब त्यसले चाहिँ मध्य क्षेत्रका जनताभरि नेपाल अधिराज्य गोली हानेर मार्छ त्यो सरकारले त्यो निकुञ्जले।
सब खतम गरेपछि
तर हामीलाई
त्यही जनावर पालेको छ।
त्यहीको राज्य गरोस्।
भने चिन्ता छैन, त्यहाँ जनावर पालो है, त्यहीलाई भोट मागौँ है, त्यही जनता त्यहाँ त्यही हुन्।
तिनले भोट हाल्छन्, तिनले जिताउँछन्, तिनले गरी खान्छन्, कुर्सीमा बसिहाल्छ। हामीलाई यहाँ।
हाम्रो भनाइ यो छ जनताको।